यो हो अर्घाखाची जिल्लाको सदरमुकाम सन्धिखर्क बजार, जुन सन्धिखर्क नगरपालिका अन्तर्गत पर्दछ। लुम्बिनी प्रदेश अन्तर्गत रहेको पहाडी जिल्ला अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क बजारको सुन्दरताले सबैलाई मोहनी लगाउँछ। यो बजार समुद्र सतहबाट करिब 960 मिटर उचाइमा अवस्थित रहेको छ। अर्घा र खाँचीका चौबिसै राज्य भुरे राजाले यसै स्थानमा सन्धि गरेको कारण यसको नाम सन्धिखर्क रहन गएको भनाई प्रचलित छ। विक्रमसम्म 2018 सालभन्दा अघिसम्म नेपालमा 35वटा जिल्ला रहेको थियो। त्यतिबेला हालको अर्घाखाची जिल्ला गुल्मी जिल्ला अन्तर्गत पर्दथ्यो। तर विक्रमसम्म 2018 सालमा नेपाललाई 75 जिल्ला र 14 अञ्चलमा विभाजन गरेपछि अर्घाखाची जिल्लालाई पनि गुल्मी जिल्लाबाट छुट्याएर छुट्टै जिल्लाको रूपमा मान्यता दिइयो। अर्घाखाची जिल्लाले छुट्टै जिल्लाको मान्यता प्राप्त गरेपछि सुरुको 2 वर्ष ठाडा भन्ने स्थानमा सदरमुकाम रहेको थियो। त्यसपछि नरपानीमा रहेको सदरमुकाम विक्रमसम्म 2032 सालमा सन्धिखर्कमा सरेको हो। त्यसपछि हालसम्म आइपुग्दा सन्धिखर्क बजारले आफूलाई पहाडको एउटा ठुलो बजारको रूपमा स्थापित गर्न सफल भएको छ। चारैतिरबाट पहाडले घेरिएर उपत्यका जस्तो स्थानमा बसेको सन्धिखर्क बजार निकै सुन्दर छ। सन्धिखर्कसम्म पुग्नको लागि महेन्द्र राजमार्गको गोरुसङ्गेबाट पक्की बाटो बनेको छ भने तमघास तर्फबाट समेत पक्की बाटोले छोएको छ। त्यस्तै गरी अन्य गाउँहरूबाट समेत यस स्थानमा आउनको लागि बाटोहरू बनिरहेका छन्। पछिल्लो समय देशका पहाडी भेगहरूबाट बसाइसराईको गति तीव्र भएको छ। यसबाट सन्धिखर्क बजार पनि अछुतो छैन। यहाँको व्यापार व्यवसाय दिन प्रतिदिन खस्कँदै गइरहेको छ। मानिसको चहलपहल कम भइरहेको छ। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ।